अनि यस्तो नानीले के भन्नु,
तपाईँ अनि नङ्गै बस्नु, कस्तो कुरो गर्छ तपाईँले?
सर्ट खोलेर आउँदा ज्याकेट लगाएर आउँछ, अहिले ज्याकेट खोल्यो भने ब्ल्याङ्केट ओढेर बस्ला नि।
म त छिटो
त्यही भएर तपाईँ
आज साडी लगाऊ, साडी छैन यहाँ मेरो रुममा।
यहाँ सुन्नु, 15 चोटि पुसअप गर्नुहोस्,
अनि
5 चोटि चुप्पा गानुहोस्। छोरी मान्छेले चुप्पा मलाई होइन, यसो कुनै कसलाई पनि भन्नु पऱ्यो नि त।
ए सकिसक्यो,
फेरि सुरु गर्नु त्यसो भए।
10 चोटि हुन्छ। मा कसो यो मान्छेले लास्ट सताउने क्या।
भाग्यले पाएको हो नानी, तिमीले 10 चोटि चुप्पा गर्नु पाउँदा। त्यो भएन भएन, त्यो नक्कली त्यो ब्रोइलर कुक लोकल पकाउँछु भनेर ब्रोइलर खुवाएर हुन्छ क्या?
चुप्पा कति कसरी गर्छ यो भन्दा त्यो सेक्सी स्टाइलको चुप्पा त मलाई आउँदैन त्यस्तो खालेको त।
Listen to me, listen to me. त्यो तलको नबजाइ त्यहाँ माथिबाट बजाउ न। है त्यो के हो मुवा आमा हो म, अब बाबा भन। त्यो जस्तो जस्तो स्पिडमा बजिरहेको थियो त्यसरी बजाउ त माथिबाट। अनि हो रहेछ भन्नु।
छिटो गर्नु के रे, के गर्ने?
थोतेलाई त्यस्तो लाटो नसम्झिनु कि मैले धेरै भोगेर धेरै खाएर।
मलाई त्यस्तो गर्न आउन क्या।
अनि त्यो तलबाट त बजिरहेको थियो त चप्की चप। यतिको त मकै खाँदा मुसाले पनि च्याप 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 गर्छ क्या हाम्रोतिर त।
यो भाइ यो तेल हाल्नुहोस् र के रे? कसो तिमीलाई तेल हाल्ने आइजे, तलमा तेल लगाएर यस्तो ड्याममा तातो पनिरले डाम्छु के भाइ, हुन्छ तँ तँलाई।
10वटा जिब्रोले नाक छुने रे। तपाईँले पनि सुनेर राम्रो गरेन साँच्चीकै, मलाई पनि मन परेन। तपाईँ
ए तपाईँको पनिसमेन्ट नाइटोमा तेल हाल्ने, तपाईँको पनिसमेन्ट
होइन ए होइन, यता सुन्नु यता सुन्नु, तपाईँ त मन परेको, तपाईँ राम्री मान्छे, सबैलाई मनपर्छ। व्यवहार त गतिलो रहेछ नि। अघि सुरु सुरुमा त राम्रो लागेको थियो, जे भनेको त्यही फ्याट फ्याट मान्दा त ओहो यी नानी जस्तो बिहा गर्नु पायो भने त जिन्दगी बन्छ।
पनिसमेन्ट गतिलो हुन्छ अरे नि त।
6 महिनापछि यी नानीले हो क्या फेरि डाँडो र कुचोले झटाएर हान्ने। 2-5 मिनटमै तिमी परिवर्तन भएन नि त। त्यस्तै भएर म राणै भएको।
राँडै भएको ठिक नभए नहोस्।
खोलेर आउँ त भन्दा ब्ल्याङ्केट ओढेर आउनु, अनि जिन्दगी कसरी बित्छ? सर्ट लगाइरहेको छ भने सर्ट खोलेर आऊ भन्यो भने ज्याकेट लगाएर आउँछ, ज्याकेट खोलेर आउनु भन्यो भने ब्ल्याङ्केट ओढेर आउनु, अनि बुढाबुढीको जिन्दगी कसरी चल्छ?
थालमा भात हाल्ने, मुछ्ने, गुवाम के गाउँ खाएर चल्छ जिन्दगी।
त्यो भातै खानको लागि हो भने त रेस्टुरेन्ट छिरे भइहाल्छ नि। नेपालमा रेस्टुरेन्ट छैन र मोमो चाउमिन भन्ने।
हामीसँग त त्यो पैसा छैन क्या रेस्टुरेन्ट, हामीसँग त पैसा छैन, कहाँबाट गर्ने, पैसा छैन कहाँबाट खाने? हामी त दाल भात खाने घर बसेर।
तिमी बुढासँग हिँडेपछि तिमीलाई पैसा कसले माग्छ त? तिमी बिस्तारै
बुढै हुनु पऱ्यो नि त मेरो, बुढै छैन नि त मेरो।
जानै नखोज्दो रहेछ त नि।
म किन जानु त जे पाइदिए।
तिम्रो यहाँ सुन, यस्तै हाल हो भने तिम्रो अझै पनि 20 वर्ष बिहा हुन्न।
20 वर्ष के बुढेसकाल अन्तिमसम्म त्यो ए यस्तो हुनेसम्म बिहे नभए नि मलाई केही फरक पर्दैन।
कुनै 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 मूर्ख आएर फ्याट्टै बिहा गऱ्यो भने त गऱ्यो गऱ्यो, नत्र यो
म आफै कमाउँछु, म आफै नै सानो घर बनाउँछु, 4 कोठाको सानो घर बनाउँछु, आफै बस्छु, आफै पैसा जमाउँछु, पुग्ने आफूलाई खाना लाउन पुग्ने भएपछि पुग्यो। के किन चाहियो बुढा मलाई?
सानोमा कत्रो
सानो
एउटा कोठा भए त पुगिहाल्यो नि, के कत्रो चाहियो र तिमीलाई? छोरी मान्छेले धेरै नबोल, धेरै नबोल्दा कान्छ धेरै।
अझै हान्नुपर्छ, हान्नु त।
तिमीलाई भित्रभित्र रिस उठेर होला, पनिसमेन्ट नगर्दा मलाई रिस उठिरहेको छ। गर्नुहोस्, छिटो गर्नुहोस्।
ए बा, मैले पनिसमेन्ट चुप्पा गरेर गरेँ हो 10 चोटि, अझ 5 चोटि चुप्पा चुप्पा गर्दा नहुने रे। अझै यस्तो फ्ल्याङ्किस हानेको क्या मैले। लो
त्यस्तै त्यो बाख्रालाई चारो दिँदा बाख्रा नै भागे जस्तो पनिसमेन्ट नगर्नु हो। छिटो गर्नु, फटाफट गर्नु। यसो गर्नु, स्टार्ट छोडिदिनु त्यो टपिक चेन्ज।
कुन चाहिँ उसमा ले?
पुसअप गर्नुहोस्,
अनि
धेरै पनि लिन्न, 10 चोटि।
10। ए तपाईँ अघिसम्म 5 चोटि, अहिले आएर 10 चोटि।
साला यो कुन ज्याकेट लगाएर अघि सेतो सर्ट लगाएर आएको थियो, त्यो मनै परेको थिएन, अर्को लगाएर आयो। र झन् मलाई आर्मी यहाँ सुन्नु न, म ढाँटेको हुन क्या, सिरियसली भनिरहेको हुन्छु।
सर्टमै थियो त, सर्टमै आएर।
यो आर्मी ड्रेसको कपडा हो। मलाई यो साला ऊ त्यो उसमा मेडिकलमा फेल गराइदिएको क्या, तेरो त 3टा छ भाइ भनेर। मन मेडिकलमा गएर चेक गर्दा तेरो 3टा छ भाइ, पास हुन्न भनेर फ्याल्यो। यो ड्रेस आर्मीको हो क्या, सिधो कुरा भन्छु म। यो निलो, यो हरियो हरियो कलरको ड्रेस आर्मीको हो।
मलाई पुसअप गर्ने सिकाएको त है मान्छेहरू। हेर्थे
त्यस्तो हामीले त्यो आर्मी सिक्ने बेलामै गरेको थियो, दौडिने, कुद्ने, पुसअप गर्ने, जम्प गर्ने सबै गरेको। तर मेरो लास्टमा मेडिकलमा चेक गर्दा 3टा छ तेरो भाइ मन भनेर भनिदियो। अनि चितवनको हात्ती कतिवटा छ भनेको थियो, गर्नु भ्याएको छैन सर भनेको, पैसा मागेर रहेछ राणाको भानले, हात्ती कतिवटा दिन सक्छ भन्ने खालको।
10 चोटि है।
यो ड्रेस त सिधा कुरा मैले पहिले पनि भनेको छु, अहिले पनि भन्दैछु, यो ड्रेस मलाई मनै पर्दैन,
मन नपर्ने रे यो तपाईँ लाउनु पर्ने चाहिँ कुन?
बरु नलाइ बसेको राम्रो लाग्छ मलाई। तिमीलाई एकदम राम्रो लागेको थियो, नलाइ बस्दा पनि राम्रो लाग्छ। त्यो एउटा स्कुलको ड्रेस अघि एसएलसी फेल भएको हो, त्यो फ्यालिहाल्यो तिमीले।
बस्नु।
म यो जुन आर्मीको उसमा जाने बेलामा एउटा फ्यालिदिएको यो ड्रेस लाउँदा त्यसलाई पनि म रिस उठिरहेको छु। ड्रेस चेन्ज गर्नु,
पनिसमेन्ट गर्नै सकेन ठ्याक। तपाईँ के गर्नुभयो कि त्यस्तो?
त्यस्तरी पुसअप गर्ने भए त आमामामा। अर्को छैन, अर्को कलरको केही छैन,
चोलो छ चोलो।
ब्ल्याङ्केट ल्याएर सुत। फेरि गर त, फेरि गर त, फेरि गर त, फेरि एक दुईचोटि गर त, त्यो सेम गर त। ए पुसअप पनि बुझिसकेँ मैले, यो आर्मीमै गर्ने खालको पुसअप रहेछ। छातीले भुइँ छुनु पर्दैन क्यारे आर्मीमा त, अरू ठाउँमा मात्रै हो छातीले भुइँ छुनु। आर्मीले त तल तल छुए पनि पुग्छ, घुँडाले क्या, घुँडाले लाठी।
खाएको मैले पनिसमेन्ट खाएँ नि, अब के गर्नु, गाह्रो पऱ्यो पनिसमेन्ट।
तिम्रो त मैले एउटा पनि गर्दिनँ, तिमीले राम्रोसँग गरेकै छैन एउटा कुरा चाहिँ, सिधा कुरा जनतासँग।
तपाईँलाई के लाग्छ म पागल हो?
तिमीले त तिम्रो मनबाट त गरेको होला।
अब सक्दिनँ के मैले त्यो भन्न सक्दिनँ। अनि म के रातैभरि ज्वरो आएर हातहरू कक्र कक्र दुखेर मरु म?
ज्वरो आएर को मर्छ
ऊ पनिसमेन्ट खाँदा खाँदै
नानी? यहाँमा रात छुट्टीमा छ भने काल आउँदा पनि मर्दैन। ज्वरो आएर
तर घटापट गरेर गर्नु त गरेँ नि मैले।
तिमी त एकैचोटि भेटायो भने त गम्मै खानु खोज्छ नि त।
अब भेटाएपछि त खाने त हो नि गुवाममै लाएर।
तिमीलाई त तिमीले जे जे भनेको त्यही त्यही मानिरहेको छु नि त मैले त।
तपाईँ चाहिँ के निल्दैन उतापट्टि ट्वाक हान्दै यतापट्टि बोल्दै गरे क्या?
पानी हो आइस हालेर राखिरहेको छु, गर्मी छ क्या लास्ट।
खै अब पानी हो कि पानीभित्र के मिस्छ हामीले, हामी त्यहाँ छैनौँ, मैले देखाएको छैन। अब गन्ध सुँग्न मिल्दैन,
अब हेर्नको लागि त टिकट काट्नुपर्छ नि हौ नानी, तिमीले होइन मैले।
त्यस्तो हेर्दैन।
अनि इच्छा तिम्रो पनि इच्छा छ भने तिमी पनि टिकट काटेर आउँदा हुन्छ भिजिटमा।
त्यस्तो त्यो के भन्छ अरे,
के ए
भन्नै लागि भन्ने यतिले मुखले फुस्किन लागिसकेको थियो, किन बेकारमा
त्यो बुझ्छु म, इसारा बुझ्छु। निगोरो खोज्ने बेलामा सर्प देखेर तर्सिन्छ र अनि त्यो टिपिहाल्छ नि। घरबाट भनेको छु निगोरो टिप्न जान्छु, अनि सर्प देखेर निगोरो नल्याएपछि आमाले कराउँदैन लाटी। सर्पलाई मारेर भए पनि निगोरो लाँदैन। इसारा हामी बुझ्दैन, तिमीले के भन्न खोजेको त्यो तिमीले भन्न खोजेको मैले बुझेको छु।
मलाई यस्तो फेरि राजुजी मलाई कतिचोटि पनिसमेन्ट दिइसक्यो, अब पनिसमेन्ट कडा जान्छ।
त्यो हेर्नलाई हामी टिकट काटेर दुबई आउनु पर्दैन, यतै हेर्न पाइन्छ भन्न खोजेको तिमीले।
Thank you so much.
Everyone guys, सबजना एकचोटि सर ट्याप ट्याप गर्नु त गाइस, ट्याप ट्याप गर्नु, कमन। एकचोटि छुने स्क्रिनमा गाइस, छुने छुने।
मेरो रमिता।